कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले मिन्ना नो निहोङ्गो च्युक्यु लेसन 10 को मिनिङ सकेका, बुम्पो सकेका थियौँ भने आज हामीहरू जाँदैछौँ लेसन 11 को बुम्पोतर्फ। र हामीले अहिले प्रयोग गरिरहेको बुक भनेको यो स्क्रिनमा देखिएको बुक हो। र यदि कसैलाई यो बुक प्लस अन्य N3सँग रिलेटेड पिडिएफहरू चाहिएको छ भने तपाईहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा छाडिराखेको छु। र भेरी सुन हाम्रो सिचिगात्सुको जेएलपिटी इक्जामको लागि न्यू N3 क्लासेसहरू क्लास सञ्चालन हुन गइरहेको छ। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईहरूले पनि मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी ढिलो नगरी जान्छौँ लेसन 11 को बुम्पोतर्फ। र फर्स्ट हाम्रो तेकुरु अथवा तेइकु भन्ने रहेको छ। यसले परिवर्तनलाई जनाउँछ है, चेन्ज भनेर दिएको छ। क्रियाको ते फर्म प्लस कुरु अथवा ते फर्म प्लस इकु। जस्तै इचिबानमा रहेको छ दानदान हारुरासिकु नात्तेकिमास्ता, बिस्तारै स्प्रिङ सिजन जस्तै हुँदै आयो। जस्तै फर इक्जाम्पल जाडो महिना सकिएर न्यानो न्यानो हुँदै आयो भने न्यानो हुँदै आयो भन्छौँ नि, सेम त्यही कन्डिसनलाई डिस्क्राइब गरेको हो। र त्यही फर्म प्लस इकु भनेको छ फ्युचरमा केही परिवर्तन भएर जाँदैछ भन्दाखेरि प्रयोग हुने हो यो। कोरेकारा वा निहोन दे हाताराकु गाइकोकुजिन गा फुएते इकु देशो। अबबाट जापानमा काम गर्ने विदेशीहरू बढ्दै जान्छ होला है, फ्युचरमा हुन्छ होला भन्ने अर्थ जनाएको यो। अब निबानको क्रियाको ता फर्म प्लस रा दो कस्तो हुन्छ, यस्तो गर्यो भने कस्तो हुन्छ भनेर सजेसन दिँदाखेरि प्रयोग गर्ने। ए र बी बिचको कन्भर्सेसन रहेको छ। क्यो वा कोइबितो नो तान्जोबी नान्दा, आज गर्लफ्रेन्डको बर्थडे हो। देवा देमो खाकेते आगेतारा दो अथवा आगेतारा इकागा देसका, फोन मात्रै भए पनि गर्दा कस्तो हुन्छ भनेर सजेसन दिएको। त्यसै गरी तल निबानमा ए बिचको कन्भर्सेसन रहेको छ। सुकोसी नेचुगा हारुमिता, अलिकति ज्वरो आए जस्तो छ। कुसुरियो नोन्दे क्यो वा हायाकु नेतारा, औषधि खाएर आज छिट्टो सुत्यो भने कस्तो हुन्छ भन्नु खोज्या, छिटो सुत भन्नु खोज्या। यसरी यो निबानको पनि बुम्पो सजिलो नै छ। र अर्को भनेको हाम्रो योरी अथवा होगा, यो चाहिँ हाम्रो तुलना गर्दाखेरि प्रयोग हुने, यो त हामीले लगभग पढिरहेको बुम्पो हो। क्रिया र ई एडजेक्टिभको डिक्सनरी फर्म र ना एडजेक्टिभ र नाउनको ना हटेर अब योरी अनि पछाडि फेरि होगा प्रयोग गर्दाखेरि सेम हाम्रो क्रिया र ई एडजेक्टिभको डिक्सनरी फर्म र ना एडजेक्टिभको ना, नाउनले नो लिन्छ र पछाडि होगा। यो चाहिँ तुलना गर्दाखेरि हामीले अहिलेसम्म के पढिरहेको थियो त भन्दाखेरि जस्तै इचिबानमा यहाँ होक्काइदो तो टोक्यो तो देवा दोचिरागा सामुई देशका, होक्काइदो र टोक्योमा कुन चाहिँ जाडो छ भन्दाखेरि, कहाँ चाहिँ चिसो छ भन्दाखेरि होक्काइदो नो होगा सामुई देश, होक्काइदो चिसो हुन्छ है, होक्काइदोमा बेसी चिसो हुन्छ भनेर होक्काइदो नो होगा भन्ने पढिएका थियौँ र एन्सर हाम्रो यो नै सही हुन्छ। हामीले यहाँ होक्काइदो या वा टोक्यो योरी सामुई देश भने उत्तरमा चाहिँ यो हुँदैन, जहिले पनि दुईवटामा अप्सन दिएको छ र कुन चाहिँ भन्दाखेरि जहिले पनि नो होगा लगाउनु पर्छ भनेर यहाँ हामीलाई मारु र बाचु दिएको छ। र त्यसै गरी जुन यो हाम्रो नो होगा योरी होगा छ नि, यो चाहिँ हाम्रो उत्तरमा मात्रै नभएर यत्तिकै नर्मल्ली वाक्य भन्दाखेरि पनि प्रयोग हुन्छ। जस्तै निबानमा दिएको छ क्यो वा होक्काइदो योरी टोक्यो नो होगा कियोन गा हिकुकात्ता, आज होक्काइदोमा भन्दा टोक्योमा चाहिँ तापक्रम कम छ भन्ने अर्थ दिएको है। लगभग योरीलाई भन्दा को इमी राख्नुभयो भने चाहिँ एक्ज्याक्ट सेन्टेन्सको अर्थ आउँछ। खान्जी वा मिते ओबोएरु योरी खाइते ओबोएरु होगा वासुरे निकुई तो ओमोइमास। खान्जी चाहिँ हेरेर याद गर्नुभन्दा लेखेर याद गर्दा भुलिँदैन भन्नु खोजे है। वासुरेनिकुई भनेको भुल्नलाई गाह्रो हुने भन्ने अर्थ हो नि त होइन। सो सजिलै बिर्सिँदैन जस्तो लाग्छ भनेको छ। योनमानको पार्टी नो र्योरी वा सुकुनाइ योरी ओइ होगा इ देश। पार्टीको खानेकुरा चाहिँ थोरै भन्दा धेरै भएको राम्रो भनेको छ। फर इक्जाम्पल पार्टी गरेको छ तर खानै पुगेन भने त इमेज राम्रो हुँदैन। सो बरु अलिकति धेरै भएको राम्रो भन्ने अर्थ। गोबानको खोदोमो नि ताबेसासेरु यासाई वा नेदाङ्गा यासुई योरी आन्जेन होगा इ। बच्चाहरूलाई खुवाउने तरकारीहरू चाहिँ मूल्य सस्तो भन्दा पनि सेफ हुनु जरुरी छ। सेफ कस्तो किसिमले भन्दाखेरि शरीरलाई राम्रो हुने, जुन सस्तो छ त्यो खुवाउने भन्दा पनि जे चाहिँ शरीरको लागि राम्रो छ, हेल्दी छ, त्यो चाहिँ राम्रो भन्ने अर्थ। अब नेक्स्ट बुम्पो भनेको हाम्रो राशि रहेको छ, नाउन र राशि। यसले चाहिँ मेसीको कुनै पनि गुणको बारेमा बताउँछ है। जस्तै यामामोतो सान नो इए वा इकानिमो निहोन नो इए राशि इए देश। यामामोतोजीको घर चाहिँ ठ्याक्कै टिपिकल जापानिजको जस्तै घर छ भनेको, जापानको जस्तै घर भन्दा बित्तिकै हाम्रो दिमागमा कस्तो आउँछ, डोरेमोनको घर भन्ने आउँछ नि है, नोबिताको। सो टिपिकल जापानिज हाउस छ भन्न खोजेको यो घरको बारेमा विशेषता। हारुरासी इरोनो बागु देश ने, ठ्याक्क स्प्रिङ सिजनको कलर जस्तै ब्याग है भन्ने अर्थ। जस्तै फर इक्जाम्पल ठ्याक्क साकुरा टाइम जुन त्यो सिजन आउँछ त्यति बेलामा चाहिँ साकुरा भन्दा पनि पिङ्किस कलर भन्दा बित्तिकै ठ्याक्क त्यो सिजनको इरो भनेर दिमागमा आउँछ नि होइन, त्यो भन्नु खोज्या। कोरेकारा सिकेनो उकेरु खाइस्याए इकुतोकी वा गाकुसेई राशि फुकु ओ किते इत्ता होगा इ देश। अब गाकुसेई राशि भन्दा बित्तिकै कस्तो भयो त, विद्यार्थीले लगाउने जस्तै लुगा, यस्तै हेर्दा नि ओहो बच्चा जस्तै लुगा लगाएको भन्छ, कसैले कस्तो यो लुगा लगाएको म्याच्योर देखेको भन्छ नि, हो त्यस्तै गाकुसेई राशि भन्दा बित्तिकै विद्यार्थीहरूको लुगा जस्तै। अबबाट इक्जाम दिन कम्पनी जाने बेलामा विद्यार्थीको जस्तै लुगा लगाएर जाँदा राम्रो हुन्छ भन्ने अर्थ दिएको। र नेक्स्ट छ योनमानको क्योनो तानाका सानो फुकुवा गाकुसेई राशि ने, आज तानाकाजीले लगाउनु भएको लुगा कस्तो विद्यार्थीको जस्तै है भन्न खोजा। गोभानको मोङ्गु इयुनो वा आनाता राशि नाइ, मोङ्गु भनेको कम्प्लेन गर्ने होइन, गुनासो। अनि यहाँ चाहिँ आनाता राशि कुनाइ भनेको जस्तो फर इक्जाम्पल चाहिँ कुनै पनि व्यक्ति कहिले पनि नराम्रो नबोल्ने होइन, कहिले पनि गुनासो नगर्ने, कहिले पनि नरिसाउने मान्छे एकैचोटि कम्प्लेन्सहरू गर्न थाल्ने, रिसाउने गर्न थाल्ने, ओहो तपाईँ त यस्तो मान्छे त होइन त, कम्प्लेन गर्ने टाइपको भनिन्छ नि, सेम त्यही वाक्य हो यो। मोङ्को इयुनो वा आनाता राशि कुनाइ, तपाईँ त यस्तो कम्प्लेन गर्ने होइन, गुनासो पोख्ने खालको मान्छे त होइन भन्न खोजे है। यो रह्यो भने अब नेक्स्ट रहेको छ, नेक्स्ट पनि हाम्रो राशि नै छ है, तर यो भनेको चाहिँ रिपोर्टेड स्पिच, केही पनि सुनेको अथवा पढेको भरमा चाहिँ यस्तो हो रे भन्ने अर्थ है। कतैबाट हामीले इन्फर्मेसन पायो र त्यो इन्फर्मेसन चाहिँ कन्भे गर्दाखेरि है, अरूलाई भन्दाखेरि अगाडि क्रिया र ई एडजेक्टिभ आयो भने प्लेन फर्म, र ना एडजेक्टिभ र नाउनले पनि प्लेन फर्म लिन्छ, तर दा हटाउनु पर्यो है त, र पछाडि राशि। सिम्बुन्नीहरू त यहाँ अगाडि नै भनेछ, कहाँबाट इन्फर्मेसन पाएको रहेछ त, न्युज पेपरबाट। सिन्बुन्नीहरू त खिनोनो आशा चुगोकुते ओकी जिसिङ्गा आत्ता राशि, पत्रिका अनुसार चाहिँ हिजो बिहान चाहिँ चाइनामा एकदम ठुलो भूकम्प गएको अरे भन्ने अर्थ। जासी दे मितान्दा केदो, अब यहाँ चाहिँ कहाँबाट इन्फर्मेसन पाएको त, म्यागजिनबाट। मैले म्यागजिनमा पढेँ, आनो मिसेनो केकी वा ओइसी राशि हो, ऊ त्यो पसलको केक चाहिँ मिठो छ अरे नि भन्न खोजा। र अब फेरि पातीगा हाजिमात्ता राशि, अब त्यसै गरी हामीले चाहिँ यो म्यागजिन उसमा मात्रै नभएर यहाँ उसबाट हेरौँ, पातीगा हाजिमात्ता, ए पार्टी सुरु भए जस्तो छ। अब के को आधारमा उसले सुरु भयो भन्यो त भन्दा खाइजिउनो नाकाकारा निगियाकाना कोहेगा कि कोएतेकुरु, त्यो भेन्यूबाट, त्यो हलबाट, हलभित्रबाट कस्तो चहल पहलको आवाज आइरहेको छ, त्यही भएर चाहिँ पार्टी सुरु भयो होला भनेर उसले गेस गरे।
त्यसै गरी यामादा सान वा जुइबुन नोदो गा खवाइते इतारासी। यामादाजीलाई एकदम तिर्खा लागे जस्तो छ है। अब कुन आधारमा उसले भन्यो त? कोप्पु नो बिरु हो यासुमाजुनी जेम्बु नोन्देसी मात्ता हो। एकै घुड्कोमा एकचोटिमा खायो भन्नु खोजे है। ओहो हेर त त्यो बियर त एक सर्टमा खायो, बेसरी तिर्खाएर रहेछ क्या भन्ने अर्थ है। यसरी अर्को राशिको बारेमा पढ्यौँ हामीले। र नाउन तोसिते है, मेसी प्लस तोसिते भनेको छ। यसको अर्थ चाहिँ कस्तो रहेको छ त हेरौँ, यहाँ इक्जाम्पलबाट अझै बेटर बुझिन्छ। खाइस्यानो दाइह्यो तोसिते है, दाइह्यो भनेपछि मेसी भयो, कम्पनीको प्रतिनिधित्व भएर भन्ने अर्थ है, प्रतिनिधित्व भएर, प्रतिनिधि भएर ओक्याकुसान नि आतारासी स्योहिन नो सेचुमेसिता, कम्पनीको प्रतिनिधि भएर कस्टमरहरूलाई चाहिँ नयाँ प्रडक्टको बारेमा मैले एक्सप्लेन गरेँ। निबानको टोकियो वा निहोन नो स्युतो तोसिते, निहोन नो स्युतो जापानको क्यापिटल राजधानी भएर सेकाइज्यू नि सिरारेते इरु, टोकियो चाहिँ जापानको राजधानी भएर संसारभर चिनिएको छ भन्ने अर्थ भयो यो तोसिते। अब नेक्स्ट छ जुनी, क्रियाको नाइ फर्मको नाइ हटाएर जुनी, यसले नगरिकन भन्ने अर्थ दिन्छ। सोनो ओतोको वा सेन्स्यु नो दोयोबी नि कोनो मिसे नि किते हितोकोतो मो हानासाजु। यहाँ माथि निलाई ब्राकेटमा लगाएको छ नि है, नि नलगाउँदा पनि हुन्छ लगाउँदा पनि हुन्छ भन्न खोजे। सो यहाँ हानासा नाइको हानासा जु साकियो नोन्देइता। ऊ त्यो व्यक्ति गएको हप्ता शनिबार यो पसलमा आएर एक शब्द पनि नबोली रक्सी पिएको थियो है, नगरी भन्ने अर्थ दिन्छ। इसोइदे इता नोदे खागियो खाकेजुनी अथवा खाकेनाइदे देखाकेते सिमात्ता, हतार भएको कारणले साँचो नलगाई बाहिर निस्किए। सानमानको जिस्यो ओ चुकावाजुनी अथवा चुकावा नाइदे सिनभुङ्गा योमेरु यौनी नारिताई, डिक्सनेरी प्रयोग नगरी पत्रिका पढ्न सक्ने हुन चाहन्छु। यो रह्यो हाम्रो नानाबानको फर्स्ट बुम्पो भने अर्को छ फेरि हाम्रो नाइ फर्मकै नाइ हटाएर जु, तर यसको चाहिँ हाम्रो मिनिङ भनेको कारण दिनको लागि पनि प्रयोग हुन्छ है। यसको चाहिँ नाकुते, सेम एज नाकुते, ताबे नाकुते भन्ने, तर यो चाहिँ हाम्रो विशेष गरी राइटिङमा रिटर्नमा धेरै लेखिन्छ। कोदोमोनो नेत्सुगा सागाराजु अथवा सागारा नाकुते सिम्पाई सिमास्ता, चिन्तित भए भनेको छ। किन चिन्तित भएको रहेछ त भन्दाखेरि बच्चाको ज्वरो नघटेर है, कारण दिएको। त्यसै गरी निभानमा तानाका सान वा कोङ्गेचु सुच्चो सेजु राइगेचु सुच्चो सुरुकोतो नि नारिमास्ता। अब यहाँ चाहिँ कस्तो अर्थ दिएको छ त भन्दाखेरि तानाकाजी चाहिँ यो महिना बिजनेस ट्रिप नगएर अर्को महिना बिजनेस ट्रिप जाने हुनुभएको छ भन्ने खालको इमी पनि दिन्छ जुले। अब हाम्रो लास्ट बुम्पो रहेको छ यो लेसनको ते फर्म प्लस इरु है। ते फर्म प्लस इरु भन्दा बित्तिकै अहिलेसम्म हामीले ताबेते इमास अहिले चलिरहेको अवस्थालाई एक्सप्लेन गर्दा इमा गोहानो ताबेते इमास नानी नानी खाइस्याते हाताराइते इमास भन्ने पढेका थियो भने अब हामीले विगतको है, विगतको कुराहरूलाई अथवा आफ्नो अनुभवहरूलाई भन्दाखेरि पनि प्रयोग हुन्छ ते फर्म प्लस इरु है त। जस्तै अब यहाँ फेरि हाम्रो अवधि आउँछ, जस्तै खाई हैन पटक, नागाई आइदा लामो समय भन्ने जस्ता आउँछ। जस्तै इचिबानमा हेरौँ, कोनो तेरावा इमामादे निखाई खाजी दे याकेते इरु। नर्मल्ली खाजी दे याकेते इरु भन्दा बित्तिकै जलिरहेको छ भनेर अहिलेको अवस्थालाई जनाउँछ, तर अहिले पढ्ने बुम्पो भनेको यो मन्दिर चाहिँ अहिलेसम्म दुई पटक जलेको छ नि भनेर उसले इतिहास बताएको है, दुई पटक जलेको छ भन्नु खोज्या। निबानको क्योतो देवा नागाई आइदा ओकिना जिसिङ्गा ओकोत्ते नाइ, मोसुगु जिसिङ्गा कुरुखामो सिरेनाइ। क्योतोमा चाहिँ लामो समयदेखि भूकम्प आएको छैन, अब छिट्टै भूकम्प आउन सक्छ भन्ने अर्थ है। ओकोत्ते इनाइ भएको छैन भन्ने अर्थ। र त्यसै गरी सानमानको हेरौँ, 田中さんは高校の時アメリカに留学している。だから英語の発音がきれいだ。अब यहाँ फेरि विगतमा भएको केही कुरा अथवा केही एक्सनले गर्दाखेरि उसको अहिलेको अवस्थालाई असर गरेको छ भने त्यति बेलामा पनि ते फर्म प्लस इरु। जस्तै यहाँ 英語の発音がきれいだभनेको छ नि, दाकारा, त्यही भएर उसको अङ्ग्रेजीको त्यो प्रनाउन्सिएसन उच्चारण कस्तो राम्रो छ नि भनेको छ। किन भएको रहेछ त भन्दाखेरि त्यो विगतको कुरालाई भन्दाखेरि पनि ते फर्म प्लस इरु प्रयोग हुन्छ। जस्तै यहाँ रिउगाकु सिते इरु भनिरहेछ नि, यो भन्नु खोज्या अहिले उसले वैदेशिक अध्ययन गरिरहेको छ भन्नु खोज्या होइन। तानाकाजीले चाहिँ हाई स्कुलको बेलामा अमेरिकामा रिउगाकु गर्नुभएको, त्यही भएर उसको अङ्ग्रेजी एकदम राम्रो छ नि भन्नु खोज्या है। त्यो विगतमा गरेको वैदेशिक अध्ययनलाई पनि यहाँ ते फर्म प्लस इरुमा गरेको छ, किनभने पछाडि कारण दिएको छ नि त। अहिलेको उसको सिचुएसन जुन अङ्ग्रेजीको लेभल छ त्यो चाहिँ राम्रो छ, त्यो किन त भन्दाखेरि विगतमा उसले पढेको भएर। त्यसलाई पनि हामीले ते फर्म प्लस इरुमा बुम्पो प्रयोग गर्न सकिन्छ। यो रह्यो हाम्रो टोटल कम्प्लिट लेसन 10को, सरी लेसन 11को बुम्पो भने नेक्स्ट भिडियोमा हामीहरू जानेछौँ लेसन 12मा। र भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।